उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले नेपालमा बट्टाई पालन यानि कि बटेर पालन सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। विगत केही समयदेखि बट्टाई पालनमा रुमिलुनुभएका एक किसान हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कृषि उद्यममा स्वागत गरौँ। स्वागत छ दाजु।
धन्यवाद।
हजुरको थोरै परिचय दिनुहोस् न।
मेरो नाम कृष्णमान श्रेष्ठ हो। म धापासी 5 टोखा नगरपालिका 5 मा बस्छु। अहिले यो फार्म पनि मेरो यही सानो बारीमा एउटा सानो टहरो बनाएर सुरु गरेको छु। र मेरो परिचय अरू भन्नुपर्दा परिवारमा हामी अहिले जोइन्ट फ्यामिली नै छौँ। हामी 10 जनाको परिवार छौँ अहिले। र 10 जनाको परिवारमा सबैजनाले आफ्नो कामतिर लागिराख्नु भएको छ। जस्तो म चाहिँ एउटा बट्टाई कृषकको रूपमा चाहिँ लागिरहेको छु अहिले।
हजुर, कृषिमा चाहिँ अरू धेरै अप्सन्सहरू छन् होइन, अरू धेरै विधाहरू छन्, तपाईँले चाहिँ बट्टाई पालनलाई नै किन रोज्नुभएको हो?
बट्टाई भन्ने चिज हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम फाइदाजनक चिज रहेछ। यो भनेको बच्चादेखि लिएर हामी जस्तो युवादेखि लिएर वृद्धहरूदेखि लिएर सबैले चाहिँ उपभोग गर्न सकिने र दैनिक हामीले चाहिँ यो अन्डा मासु उपभोग गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै फाइदा गर्ने रहेछ भनेर चाहिँ अब अरू किन काम गर्ने, नयाँ काम गरौँ, यो लोप हुन लागेको चिजलाई चाहिँ हामीले चाहिँ जोगाइराख्नुपर्छ भन्ने हिसाबले चाहिँ यो बट्टाईलाई चाहिँ अब सर्वत्र फैलाउनुपर्छ भन्ने हिसाबले चाहिँ म बट्टाईतिरै आकर्षित भएर चाहिँ म बट्टाई पालिरहेछु।
नेपालमा चाहिँ भनौँ न बट्टाई पालनमा संलग्न हुनुभएका कृषक चाहिँ थोरै छन् होइन। हजुरले चाहिँ बट्टाई पालन चाहिँ कहाँबाट ल्याउनु भयो र भनौँ न नेपालमा चाहिँ बट्टाई पालनको इतिहास कस्तो छ, कहिले सुरु भयो, कहाँबाट सुरु भयो, हजुरलाई के जानकारी छ यो विषयमा?
अब बट्टाईको इतिहास भन्नुपर्दाखेरि जहाँसम्म अब मेरो अनुभवमा लगभग 46 सालमा बट्टाई नेपालमा भित्रिएको थियो। यो 46 सालमा बट्टाई भित्राउने चाहिँ एकजना भक्तपुरको सानभाइ थापा हुनुहुन्छ। उहाँले पनि लगभग 46 सालदेखि 60 सालसम्म, 60-62 सालसम्म उहाँले यो पेसा अँगाल्नुभयो। त्यस बिचमा चाहिँ उहाँको जुन अब भनाइअनुसार उहाँसँग हाम्रो कुराकानी अनुसार चाहिँ उहाँले भन्नुभयो त्यतिखेर चाहिँ द्वन्द्वकालमा चाहिँ धेरै उहाँलाई चाहिँ अब चन्दा माग्ने सताउने दुनियाँ यताउता गरे भएर चाहिँ उहाँले चाहिँ एउटा बाध्यतावश यो पेसा चाहिँ छोडेर विदेशतिर चाहिँ पलायन हुन बाध्य हुनुभयो उहाँ त्यतिखेर। र उहाँले गर्दाखेरि नै आज सर्वत्र अहिले हामीले चाहिँ बट्टाई भनेर देख्न पाछौँ र बट्टाईको मासु अन्डाहरू हामीले अहिले पहिलाभन्दा सजिलो रूपमा बजारमा उपभोग गर्न पाछौँ, सहिलेसँग किन्न पाएको छौँ। अब अरू अन्डाको दाँजोमा पनि सस्तोमा पनि सस्तो छ, स्वास्थ्यलाई पनि अरू अन्डाको दाँजोमा धेरै फाइदा पुऱ्याउँछ।
बट्टाई पालन चाहिँ सुन्नमा आएको चाहिँ अरू पशुपन्छीभन्दा पनि सजिलो छ पाल्नलाई भनेर भन्न सुन्नमा चाहिँ आएको छ होइन। यसको खासमा तरिका चाहिँ कसरी, बट्टाई पाल्ने तरिका चाहिँ कस्तो छ?
अब सजिलो त अरू चिजभन्दा त यो बट्टाई पालन सजिलो चाहिँ सजिलै हो, तर लगभग यसलाई फेरि किनभने चल्ला सानो हुने भएको भएर चाहिँ चल्ला हुर्काउन चाहिँ अलिकति अरूको दाँजोमा चाहिँ अलिक गाह्रै छ। यसलाई चाहिँ मेन कुरो चल्ला हुर्काउने बेला चाहिँ टेम्परेचरको एकदम ख्याल गर्नुपर्छ र दाना पानीमा एकदम ध्यान दिनुपर्छ। त्यति ध्यान दिएर जब हाम्रो चल्ला भनेको 3 हप्ताको उमेर कट्छ, त्यसपछि चाहिँ ल यो चल्ला अब हुर्क्यो भन्ने हुन्छ। त्यसपछि चाहिँ अब हामीले चाहिँ सजिलैसँग जसले पनि आरामले पाल्न सक्छौँ।
बट्टाइमा चाहिँ स्पेसल्ली चाहिँ कस्तो कस्तो टाइपका बट्टाइहरू छन्, यसको प्रकार, यसको किसिम चाहिँ कस्तो छन्?
अब यहाँ अहिलेसम्म भएको बट्टाइ भनेको जम्मा 3 प्रकारका छन्। एउटा ब्रिटिस व्हाइट भन्ने छन्, एउटा यो जापानिज हाइब्रिड क्वाइल भन्ने यो कालो खालेमा छन्, अर्को रातो खालेमा छन्, 3 कलरमा छन्।
हजुर।
त्यो बाहेक चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ देखिएको छैन।
बट्टाइलाई चाहिँ चाहिने इन्भाइरोमेन्ट चाहिँ कस्तो चाहिन्छ होइन, र बट्टाइलाई चाहिँ आहारा दानाहरू चाहिँ कस्तो प्रोभाइड गर्नुहुन्छ हजुरले?
अब यसलाई मेन इन्भाइरोमेन्ट भन्नुपर्दाखेरि चाहिँ सबसे पहिला त यसलाई त शान्त वातावरण चाहियो, प्लस मिनिमम 20 देखि लिएर म्याक्सिमममा 40 टेम्परेचर भित्रको वातावरण चाहिन्छ।
हजुर।
अब यसलाई भन्नाले तराई यो पहाडी जिल्लातिर एकदम सुइटेबल छ। अलि हिमाली जिल्लातिर चाहिँ यसलाई चाहिँ पाल्नलाई अलि सकिन्न।
हजुर।
तराई र पहाडमा चाहिँ यसलाई चाहिँ वातावरण एकदम सुइटेबल हुन्छ।
चारा के कुरा गरौँ, दानाहरू चाहिँ के कस्तो लिन्छ बट्टाइले?
अब दानाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अहिलेलाई त हामीले चाहिँ स्पेसल यो बट्टाइको दाना भनेर बजारमा पाइँदैन पनि।
हजुर।
पहिला सानभाइ थापाजी हुनु बेला चाहिँ उहाँले चाहिँ स्पेसल बट्टाइको लागि भनेर दाना उहाँ आफैले पनि बनाउनु हुन्थ्यो। अहिले चाहिँ उहाँले यो व्यवसाय छोडेदेखि चाहिँ उहाँ जतिको ठाउँमा पुग्न चाहिँ अहिले कोही पनि सकिएको छैन। अब हामीले चाहिँ कोसिस गर्दैछौँ। अहिले चाहिँ हामीले चाहिँ सिधै यही कुखुराकै ब्रोइलरकै दाना दिइरहेछौँ। तर यो दाना पनि अहिले ठिकै छन् चाहिँ, प्लस यसमा चाहिँ बट्टाइको हिसाबमा अलिकति प्रोटिन पुग्दैन।
हजुर।
यो बट्टाइलाई चाहिँ कुखुराको दाँजोमा चाहिँ बट्टाइलाई अलि ज्यादा प्रोटिन चाहिन्छ र त्यही हिसाबमा पनि अरू कुखुराहरूमा भन्दा नि यसमा पनि अन्डा र मासुमा नि प्रोटिन ज्यादा पाउने कारण त्यही हो। प्लस अब रोग प्रतिरोधात्मक क्षमता ज्यादा भएको चरा पनि भनिन्छ यसलाई। त्यही कारणले गर्दा चाहिँ हाम्रो शरीरमा पनि हतपत रोग लाग्न दिँदैन।
हजुरहरूले चाहिँ बट्टाईको मासुको मूल्य चाहिँ कसरी तोक्नुहुन्छ, निर्धारण गर्नुहुन्छ?
मूल्य अब हामीले चाहिँ जस्तो अब हाम्रो मोरालिटी अनुसार हाम्रो चल्ला अब हुर्काउन जुन चल्ला निस्किने दिनदेखि लिएर हुर्काउन हाम्रो खर्च के कति लाग्छ, प्लस अब हाम्रो मेहनत कति लाग्छ, कति बिचमा मर्छन्, त्यो सबै क्यालकुलेट गरेर त्यही अब हामीलाई यसो हल्काफुल्का केही बसोस् भन्ने हिसाबले नै हामी मूल्य निर्धारण गर्छौँ।
हजुर।
अब एक्ज्याक्टली त अब यति नै भन्न त सकिन्न होइन, अब किनभने अब हाम्रो बजारमा दिने प्राइस छुट्टै हुन्छ र रिटेल दिने प्राइस छुट्टै हुन्छ। त्यही भएर जस ठिकै छ प्राइस लगभग 150 देखि 200 सम्म भनौँ न।
तपाईँले चाहिँ मूल्यमा चाहिँ अलिकति अनकमाउनु भयो होइन, किन सरकारले यति यसको प्राविधिक मूल्य नतोकिदिएको कारणले गर्दाखेरि यो समस्या आएको हो कि के हो?
अब यसमा सरकारको तर्फबाट भन्नुपर्दा त आजसम्म चाहिँ मैले खासै केही पनि सरकारको तर्फबाट सहयोग देखाएको छैन। यही सहयोग नदेखेरै हामीले अब 20 जना एउटा समूह बनाएर चाहिँ सरकारलाई ढकढकाउने प्रयास गर्न लाग्छौँ हामीले। किनभने सरकारले पनि यसबारे मूल्यदेखि लिएर यसलाई चाहिँ अब नयाँ जातहरू, नयाँ हाइब्रिड चल्लाहरूदेखि लिएर अब जस्तो नयाँ किसानहरूलाई अब ट्रेनिङ दिनेदेखि लिएर हरेक चिज चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ अब उपलब्ध गराउनु पर्छ भन्नेमा छौँ हामी। प्लस अब सरकारले पनि एउटा हामीलाई एउटा सुइटेबल रेट दिनुहोस्, किनभने अब मन परी छ यहाँ कसैले कतिमा बेचेका छन्, कसैले कतिमा बेचेका छन् होइन। त्यही भएर एक्ज्याक्ट यही प्राइस भन्न नि गाह्रो भएको कारण त्यही हो।
ठिक छ, म त्यो कुरामा एकछिनमा आउँछु होइन। हामी अहिले चाहिँ बट्टाई पालन र बट्टाइमै केन्द्रित भएर कुराकानी गरौँ। अन्डादेखि चाहिँ बट्टाईको भनौँ न चल्ला उत्पादन गर्ने कोरल्ने तरिका चाहिँ अलिकति बताइदिनुहोस् न।
अब यसलाई चाहिँ हामीले ओथारो दिएर त साध्य हुँदैन, किनभने अब हामी व्यापारिक हिसाबले गएपछि त्यो किसिमले सकिन्न। र हामीले चाहिँ अब यसलाई चाहिँ मेसिन मार्फत, बिजुलीको सहायताले मेसिन मार्फत चाहिँ हामीले चाहिँ यो चल्ला झिकेर अहिले उत्पादन गरेर हामीले चाहिँ हुर्काएर बढाएर बजारमा चाहिँ सप्लाई गरिरहेछौँ। अब चल्ला चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने अरू कुखुराको 21 दिन लाग्छ भनेदेखि यो चाहिँ 18 दिनमै निस्किन्छ चल्ला।
हजुर।
18 दिनमा निस्किन्छ। निस्केको दिनमा यसको वेट भन्नुपर्दाखेरि 6 देखि 8 ग्रामको हुन्छ। ठुलो भनेकै 8 ग्रामको हुन्छ, नभए त्यही रेसियोमा 6-7 ग्राम हुन्छ एक दिनको चल्ला। त्यही भएर चाहिँ अलिकति हुर्काउन चाहिँ अरू चल्लाको दाँजोमा यसलाई अलिक गाह्रै छ।
बच्चाको स्याहार चाहिँ हजुरले कसरी गर्नुहुन्छ?
अब बच्चाको स्याहार गर्ने बेला चाहिँ अब मैले चाहिँ पानी चाहिँ उमालेर दिन्छु, म उमालेर सेलाएर दिन्छु र 24 घन्टासम्म म सादा पिठो मात्र दिन्छु, मकैको पिठो।
हजुर। हजुर।
24 घन्टापछि चाहिँ फेरि 0 नम्बरको दानालाई त्यसलाई पनि पिठै बनाएर चाहिँ ग्राइन्डरमा पिसेर लगभग हप्ता दिनसम्म त्यसरी दिन्छु। हप्ता दिनपछि चाहिँ फेरि अनि चाहिँ 0 नम्बरको सिँगै दाना दिन्छु। लगभग 2 हप्तासम्म सिँगो 0 नम्बरको दिन्छु। त्यसपछि तेस्रो हप्तादेखि चाहिँ उसलाई चाहिँ 1 नम्बरको दाना दिन्छु।
एउटा बच्चाबाट चाहिँ वयस्क हुनको लागि अथवा मासुलाई चाहिँ सेवन गर्नको लागि योग्य हुनको लागि चाहिँ समय अवधि चाहिँ कति लाग्छ?
अब भन्न त यहाँ अब गुगलदेखि लिएर हरेकले भन्नुहुन्छ कि अब 35 दिनमा चाहिँ खान योग्य भन्नुहुन्छ, तर हाम्रो हिसाबमा अब 35 दिनमा अलिकति थोरै अलिकति समय पुग्दैन, लगभग 6 हप्ता चाहिँ लाग्छ।
समस्याहरू हरेक क्षेत्रमा रहेका हुन्छन्, जसलाई सही विश्लेषण गर्न सके मात्र व्यवसायले फड्को मार्न सक्छ। बट्टाई पालन व्यवसायमा पनि विभिन्न यातायात, विद्युत, बट्टाई पालनका लागि चाहिने आवश्यक कच्चा पदार्थ लगायत विभिन्न समस्याहरू छन्। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएका कुराकानी सहित हामी फेरि आउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा बट्टाई पालन व्यवसायको चर्चा गरिरहेका छौँ। यो व्यवसाय गर्ने व्यवसायीहरूलाई कच्चा पदार्थको उपलब्धता, सरकारी नीति, रोगको प्रकोप र महामारी लगायतका विभिन्न समस्याहरू रहेका छन्। तर समस्या जहाँ उपाय त्यहाँ भने जस्तै समस्या र समाधान समेटिएको सामग्री अबको कृषि उद्यममा।
बट्टाई पालनमा चाहिँ समस्या त अब त्यति खासै त भेटेको छैन, मात्र चाहिँ अब हामीलाई चाहिँ सरकारले चाहिँ यसबारेमा पनि अब यसो अरू कुखुराहरूलाई जस्तो चाहिँ एकचोटि हामीलाई पनि यो व्यवसायमा ध्यान दिने हो कि भन्ने चाहिँ एउटा चाहिँ हामीलाई लागिरहेछ। र प्लस एउटा अब हामीलाई चाहिँ यसलाई चाहिँ भनौँ न अरू व्यवसायलाई जस्तो चाहिँ अब हामीलाई पनि प्रायोरिटी दिनु पर्यो यो बट्टाई व्यवसायलाई। अनि अब औषधि उपचारमा भन्नुपर्दाखेरि यसमा खासै यसलाई त 99% रोग लाग्दै लाग्दैन, 1% मात्र चान्स हो। त्यो 1% पनि अब हाम्रै कमी कमजोरीले, कहिले दानाको खराबीले, कहिले अब वातावरणको कारणले, त्यसले गर्दाखेरि चाहिँ कथम कदाचित 1%देखि 2% भनौँ न म्याक्सिमममा त्यतिको चाहिँ रोग लाग्ने सम्भावना हुन्छ, नत्र खासै पनि यस्तो समस्या चाहिँ छैन। अब बजारको हिसाब भन्नुपर्दाखेरि चाहिँ बजारमा चाहिँ अहिले चाहिँ अब पहिलाको दाँजोमा चाहिँ अहिले कम्पिटिसन ज्यादा नै छ। अब रोग भनेर अहिले हामीले त खासै यसमा देखेकै छैनौँ। त्यही अब चल्ला हुर्काउने क्रममा चाहिँ अलिकति उनीहरूको पानी खाने क्रममा शरीर भिज्यो भने चाहिँ उनीहरूलाई निमोनिया लाग्ने हुन्छ न। अनि त्यसपछि उनीहरूलाई टेम्परेचर हामीले मिलाउन सकेनौँ भने एउटा कक्सिस भन्ने लाग्न सक्छ रोग। त्यो बाहेक अरू त खासै देखेको छैनौँ हामीले।
शत्रुहरू चाहिँ केबाट जोगाउनु पर्छ?
शत्रु भन्नाले अब यसलाई त अब जुन बिरालोदेखि नै जोगाउनै पर्यो, मुसादेखि पनि जोगाउनै पर्यो, हरेक चिज अब यो चराभन्दा नि ठुलो चिजसँग कागदेखि लिएर सबैसँग जोगाउनु पर्छ यसलाई। त्यही भएर यसलाई चाहिँ हामी जालीदार खोर बनाएर चाहिँ पाल्छौँ। अब माग त स्वदेशमा नि बिस्तारै राम्रो हुँदै आएको छ। विभिन्न कृषक दाजुभाइहरूले आफ्नो ठाउँबाट यसबारेको मार्केटिङ गरेर यो हाम्रो चाहिँ जनताहरूलाई यसबारे जनचेतना जगाउँदै हुनुहुन्छ। अब पहिला भन्दा नि अहिले त धेरै व्यक्तिले यसबारेमा जानकारी पाइसक्नुभयो, यसबाट के के फाइदा गर्छ। अब हामीले त्यत्तिकै हाम्रो मासु र अन्डा बिकाउनलाई भनेको होइन, यो साँच्ची नै हो रहेछ भनेर चाहिँ धेरै व्यक्तिहरूलाई थाहा भइसकेको छ। त्यो हिसाबले नेपालको कन्डिसनमा अब यसको मार्केट चाहिँ मैले चाहिँ राम्रै देखेको छु मेरो हिसाबमा। अब जस्तो बाहिर सप्लाई गर्ने अवस्थामा चाहिँ बाहिर चाहिँ सप्लाई अहिले हाम्रो उसमा त्यति सम्भव छैन, किनभने त्यत्तिको क्वान्टिटीमा उत्पादन गर्ने क्षमता अहिलेसम्म हामीसँग कसैसँग पनि छैन। प्लस अब मार्केट प्राइस पनि यसो खोज्ने हो भने कुनै देशमा सायद हाम्रोभन्दा महँगोमै छ, तर कुनै कुनै देशमा यहाँको अहिले हाम्रो प्राइसभन्दा नि सस्तै छ। जस्तो अब चाइनामा भन्नुपर्दाखेरि सायद त्यहाँ एउटा अन्डाको म्याक्सिमम् परेछ भने 4 रुपियाँ 5 रुपियाँ पर्न आउँछ यो बट्टाईको अन्डा। भनेपछि अब हामीले यहीँ होलसेल रेट भनेकै अब 7 रुपियाँ दिइरहेछौँ भनेदेखि हामीले 4-5 रुपियाँमा त उहाँहरूलाई दिन सक्दैनौँ। त्यही भएर चाहिँ अब विदेशमा सप्लाई गर्न चाहिँ अहिले अलिक गाह्रै छ। बरु अब हाम्रो हिमाली क्षेत्रहरूमा चाहिँ जस्तो मासु फ्रोजन प्याक गरेर, अन्डाहरू अहिले क्रेट सिस्टम गरेर चाहिँ त्यतातिर चाहिँ हामीले बरु अलिकति त्यतातिर हामीले ध्यान दिन सक्यौँ भने चाहिँ बरु हाम्रो नेपालमै राम्रो मार्केट छ। अब यसमा चाहिँ अरू जस्तो कुखुराहरू यताउतिमा जस्तो चाहिँ त्यस्तो तालिम खासै पर्दैन, किनभनेदेखि यसलाई मेन कुरो भनेको रोग लाग्दैन। रोग नलाग्ने भएको भएर यसलाई चाहिँ खालि हामीले चल्ला कसरी हुर्काउने, यसलाई कति टेम्परेचरमा राख्ने, कस्तो वातावरण चाहिन्छ, कसरी स्याहार सुसार गर्ने, कस्तो ठाउँ बनामा पाल्ने, कस्तो खोर बनाउनु पर्छ भन्ने इत्यादि कुरा मात्र हामीले उहाँहरूलाई सिकायौँ भने उहाँहरूले सजिलै पाल्न सक्नुहुन्छ। किनभने मेन कुरो भनेको यसलाई रोग लाग्दैन कि रोग नलाग्ने भएको भएर चाहिँ अरू चिजलाई जस्तो चाहिँ अब 1 हप्ते 3 महिने भनेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ ट्रेनिङ लिनु पनि पर्दैन र त्यसरी खासै दिनु पनि पर्दैन। अब जस्तो अब हामीले भनिरहेछौँ कि हाम्रो तर्फबाट चाहिँ बट्टाई र बट्टाईको अन्डाले चाहिँ विभिन्न रोगहरूलाई निको पार्छ, विभिन्न स्वास्थ्यलाई फाइदा गर्छ। त्यही कुरो चाहिँ हामीले भनिरहेको कुरो एकचोटि सरकारको महात्मा सरकारको तर्फबाट पनि एकचोटि चाहिँ मिडियामा या पत्र पत्रिकामा, रेडियोमादेखि लिएर चाहिँ सरकारले एकचोटि प्रचार प्रसार गरिदिनु भयो भने र प्लस अब हामीलाई त यो भनेको जुन 46 सालमा आएको जुन बट्टाई थिए ती बट्टाई नै हुन्, त्यो बाहेक अरू भनेको नेपालमा भित्रेकै छैन। र यसलाई चाहिँ अब हामीलाई चाहिँ हाइब्रिड गराउन एकदम जरुरी छ। त्यही भएकोले हामीलाई चाहिँ अब नयाँ नयाँ जातको पनि अब बाहिरबाट चाहिँ यो बट्टाईको चल्लाहरू चाहिँ हामीलाई चाहिँ सजिलै ल्याउन सक्ने वातावरण एउटा मिलाइदिनु भए धेरै राम्रो हुन्थ्यो सरकारको तर्फबाट। किनभनेदेखि अब यो जुनसुकैमा पनि लाग्छ कि हाड नाता कटनी भन्छ नि, त्यसले गर्दा चाहिँ अब जस्तो पहिलाको साइजभन्दा बिस्तारै बिस्तारै सानो हुँदै आउँछ र अब पहिलाकै अलिकति साइज लगभग 300 देखि 400 ग्राम साइजमा ल्याउने हो भने हामीले अब एकचोटि यसलाई हाइब्रिड गराउनै पर्छ। त्यसको लागि चाहिँ अब हामीले पनि सरकारलाई चाहिँ बिस्तारै चाहिँ ढकढक्याउने चाहिँ हामीले प्रयास गरिरहेको छौँ।
हजुर।
सायद सरकारले पनि हाम्रो चाहिँ यसो जुन हाम्रो उसलाई चाहिँ उहाँ सरकारहरूले पनि भोलि आएर पक्कै पनि सम्बोधन गरिदिनुहुन्छ कि भन्ने चाहिँ आशा छ। म पनि विगतमा लगभग 1-2 वर्ष त म्यानपावर खुब धाएँ पनि र पछि बिस्तारै अब यसबारे जानी र यसबाट फाइदाहरू भएपछि त जुन हामीले चाहिँ जनमानिसलाई यसको फाइदा बुझाउन सक्यौँ भने त सजिलैसँग जनमानिसहरूले उपभोग गर्नुहुन्छ। प्लस एकचोटि सरकारको तर्फबाट पनि भनिदिनु भयो भने त झन् धेरै राम्रो हुन्थ्यो हामीलाई। र त्यही भएर चाहिँ यो विदेशी भन्दा चाहिँ बरु जस्तो धेरथोर अब 500 1000 बट्टाई पालेर पनि जुन हामी विदेशमा कमाउँछौँ महिनाको 20,000 30,000 पैसा, 500देखि 1000 बट्टाई पालेर हामी यहाँ नेपालमा सजिलै कमाउन सक्छौँ। त्यति पैसा आफ्नै परिवारसँग बसेर आफ्नै गाउँठाउँमा बसेर कमाउन सक्छौँ त हामी किन विदेशमा जाने, किन हाम्रो मेहनत विदेशमा पोख्ने, बरु हाम्रो नेपालमै गरौँ। हाम्रो मलाई पनि अब के लाग्छ भनेदेखि अब हामी सबैजना नेपाली दाजुभाइहरू मिलेर चाहिँ एकचोटि यो कृषि क्षेत्रमा चाहिँ क्रान्ति नै ल्याउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ। पहिलाको दाँजोमा चाहिँ अहिले यो जुन बट्टाई कृषक भनेको जुन अब मैले 4 वर्ष अगाडि सुरु गर्दा लगभग काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा यसो खोज्दाखेरि पनि म्याक्सिमममा त्यही 20 देखि 30 जना कृषक भेटिन्थे भनेदेखि अहिले चाहिँ साना तथा ठुला गरेर चाहिँ लगभग 500 भन्दा माथि नै कृषक छन् जहाँसम्म मलाई लाग्छ। उहाँहरूले चाहिँ अब कतिले चाहिँ के गर्नुहुन्छ भनेदेखि बजारको अभावमा चाहिँ उहाँहरूले चाहिँ जुन आफ्नो मूल्य पर्ने भन्दा नि एकदम कम कस्टमा चाहिँ बजारमा चाहिँ त्यसरी सप्लाई गरिदिइराख्नु भएको छ अहिले। त्यो नगरिदिनुहोस्। त्यसरी गर्नुहुन्छ भने त बरु यो व्यवसायमा तपाईँ नलाग्नु भएकै ठिक हुन्थ्यो। त्यही भएर अहिले पनि मैले भने कि पहिला आफू प्रिपेयर भएर आउनुहोस्, आफू यो काममा संलग्न भएर काम गर्न सक्छु कि सक्दिनँ र दिगो रूपमा गर्न सकिन्छ कि सकिँदैन भनेर पहिला आफूमा प्रिपेयर हुनुहोस्, अनि मात्र काम थाल्नुहोस् भनेर चाहिँ म सबै कृषक दाजुभाइहरूलाई चाहिँ म अनुनय तथा बिन्ती पनि एउटा सल्लाह सुझावको लागि पनि म सबैलाई चाहिँ गर्न चाहन्छु। त्यसरी चाहिँ बजार चाहिँ तपाईँले नबिगारिदिनुहोस्, जस्तो नबुझिकन केही कुरा पनि हात चाहिँ नहाल्नुहोस्। अब यसबारे पनि तपाईँले पहिला आफ्नो ठाउँमा मार्केट कस्तो के हो, आफूले गर्न सक्छु सक्दिनँ, आफूमा त्यो क्षमता छ कि छैनदेखि लिएर पहिला आफू प्रिपेयर हुनुहोस्। त्यसपछि चाहिँ अनि सक्छु जस्तो लाग्नुहुन्छ भने केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने मलाई सम्पर्क राख्नुभए पनि हुन्छ। र प्लस अहिले जस्तो युट्युबमा पनि धेरै यसबारेमा ज्ञानहरू तपाईँहरूले लिन सक्नुहुन्छ। त्यहाँबाट पनि सजिलै अब खोर कसरी बनाउने, कस्तो साइजमा बनाउनेदेखि लिएर कसरी हुर्काउने, कसरी के गर्नेदेखि लिएर सबै कुरो त्यहाँ युट्युबमा पनि पाइन्छ। प्लस अब फेरि तपाईँहरूलाई चल्लाहरू कहाँबाट लिने, के गर्ने जस्तो लाग्छ भनेदेखि चाहिँ हामी कहाँ एक दिनको चल्ला पनि पाइन्छ, प्लस एक दिनको, 3 हप्तेको र 42 दिनको हामीले चाहिँ 3 प्रकारको चल्ला चाहिँ अहिले कृषकहरूलाई चाहिँ दिइरहेका छौँ। अब कृषकहरूले चाहिँ ती 3 प्रकारकोमा जुन लानुहुन्छ त्यही चाहिँ हामीले चाहिँ दिइरहेछौँ अहिले।
दर्शकवृन्द, बट्टाई पालन व्यवसाय त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता र कृषिजन्य उत्पादनले देशको आर्थिक वृद्धिलाई टेवा पुर्याउन सक्दैन भन्ने मान्यतालाई सजिलै चिन्न सक्दछ। हवस् त दर्शकवृन्द, कृषि उद्यमको यो प्रस्तुति यति नै। कृषि क्षेत्रको नयाँ विषय र जानकारीसहित हामी फेरि भेट्नेछौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्कार।